जब हरेक गल्लीका आशाहरू हराउँदै थिए, जब राजनीतिको नाम सुन्दै घृणा लाग्थ्यो, तब देश बनाउने जिम्मा चिल्ला गाडी चढ्ने नेताले होइन भन्दै पढेलेखेको युवाले जिम्मा लिन्छ। तब परिवर्तनको आवाज सडकदेखि सहरसम्म गुन्जिन्छ। त्यो आवाजको नाम हो बालेन शाह। उनी नेताहरूको भिडमा नेता नभएर जनताको प्रतिनिधि बनेर आए। हातमा भाषण होइन, योजनाको नक्सा लिएर आए र जहाँ वर्षौं सपनाको व्यापार भएको थियो त्यहाँ सम्भावनाको निर्माण गर्न आए। उनले काठमाडौँको अराजकतामा व्यवस्था खोजे र हरेक नागरिकको मनमा आशाको दियो बाले। बालेन एक इन्जिनियर मात्र नभएर एक कवि पनि हुन्। काठमाडौँको अव्यवस्थित सडक र फोहोरका थुप्राहरूलाई देखेर जब उनले यो सहर किन यस्तो भयो भन्ने प्रश्न मनमा उठाए, उनले सामाजिक सञ्जालमा सहरको दुःख लेखे। तर लेखनले मात्र पुग्दैन भन्ने जानेर उनी 2079 सालमा स्थापित नेतालाई चुनौती दिँदै उनी स्वतन्त्र उम्मेदवारी दिए। न राजनैतिक दल, न धनस्रोत, न प्रचार प्रसारमा ठूलो खर्च, तर पनि उनले जनताको भरोसा जिते र मेयर बने। यहीँबाट काठमाडौँको फोहोर, टुटेका सडक र लुकेको अन्याय विरुद्ध उनको लडाईँ सुरु भयो। उनी एउटा मेयर मात्र नभएर हामी सबै युवाको लागि एउटा सन्देश पनि हुन्, जसले हामीलाई देश बनाउन नेताको कार्ड होइन, निडर सोच चाहिन्छ भनेर सिकाए। आउनुहोस् आज उनी मेयर बालेन शाहका 110 विचारहरू सुनौँ, जसले हामीलाई हेरौँ भन्दा गरौँ भन्नेमा विश्वास गराउनेछन्। आउनुहोस् भिडियोलाई सुरु गरौँ। सरकारको दम्बले काठमाडौँ महानगरपालिकाको सरसफाई कर्मचारीले 3 महिनादेखि तलब पाएका छैनन्। कस कसले के के आन्दोलन गर्ने हो मलाई थाहा छैन। अबको एक हप्तामा कर्मचारीले तलब पाएनन् भने सबैलाई टुकुचामा गाडिदिनेछु। तिमीहरूको तन्त्र के हो म जान्दिनँ। भोको पेट मारेर मलाई हराउन खोज्नु भएको छ। हामी तपाईँकै मदन भण्डारीको सपना पुरा गर्न हिँडेको मान्छे हो। मलाई हराउने ताकमा देशलाई चाहिँ नडुबाउनुहोस्। यदि सङ्घीय सरकारले काठमाडौँको विकासमा सहयोग गरेन भने सिंहदरबारमा आगो लगाउँछु। मेरो कार्यालयमा ग्रेटर नेपालको नक्सा राख्छु, भारतको अखण्ड भारतको जवाफमा। नेपालको शिक्षा मन्त्रालयले ज्ञान होइन किताब बेच्छ, यो व्यवस्था बदल्नुपर्छ। मलाई गिरफ्तार गर्न खोज्छौ, पहिले आफ्नो भ्रष्टाचारको फाइल खोल। यो देश पुराना नेताले होइन, पढेलेखेका युवाको सपनाले बन्नेछ। हाम्रो गङ्गा किनारमा भएका मठ मन्दिर भत्काउने अनि विदेशी संस्कृति लाद्ने यो देशको आत्मा कसले बचाउँछ? हाम्रा युवाहरूलाई विदेश पठाउने नीति बनाउने नेताहरू, तिमीहरूले नेपालको भविष्य बेच्यौ। नेपालको संस्कृति जोगाउन म जेल जान तयार छु, तर विदेशी संस्कृति लाद्न दिन्न। पोस्ट उडाउने होइन, दोषी समाउ सरकार। म गलत हो भने मलाई समाउ, होइन भने दोषी समाउ। दुश्मनलाई पनि माया गर्नुहोस्। बुद्ध, येशू, मोहम्मद, शान्तिको कुनै पनि धर्म छैन। शान्ति मानवता हो। बुद्ध सबैका गुरु हुन्। यो देशमा सबैलाई राजा बन्न मन लाग्यो, राष्ट्रपति बन्न मन लाग्यो, प्रधानमन्त्री बन्न मन लाग्यो, नेता बन्न मन लाग्यो। देशलाई चाहिएको मान्छे बन्न कसैलाई पनि मन लागेन। जसले धरतीलाई माया गरोस्। पहिले मान्छे बनाऊ, अरू त जनताले बनाइहाल्नेछन्। यो देश लुटेराहरूको होइन, सडकमा सपना बोकेर हिँड्ने हरेक व्यक्तिको हो। राष्ट्रियता भनेको झन्डा बोक्नु मात्र होइन, हरेक नेपालीको मनमा बुद्धको शान्ति बोक्नु हो। गरिबको आँसु मेरो गीतमा बोल्छ र मेरो कामले तिनको मुस्कान फर्काउँछ। यो देशले सज्जनलाई लाचार बनाउँछ, तर म लाचार भएर अन्याय सहन्न। जब हरेक गल्लीको गरिबले आफ्नो आवाज सुनिन्छ भनेर विश्वास गर्छ, तब मात्र देश बन्छ। यो देश मुर्दाघर होइन, सपनाको बगैँचा बन्नुपर्छ, जहाँ गरिबको पनि फुल फुल्छ। अन्यायले बनाएको यो सहरमा मेरो गीत हरेक पीडितको आवाज बन्नेछ। देशको गर्व नीतिहरूको भाषणमा होइन, सडकमा मेहनत गर्ने गरिबको पसिनामा छ। हाम्रो देश बुद्धको शान्तिको सन्देश हो।
यो सन्देश विश्वमा फैलाउनुपर्छ। देश तब बन्छ जब हरेक गल्लीले आफूलाई नेपाली भएकोमा गर्व गर्छ। हाम्रो माटोको सुगन्ध नै हाम्रो राष्ट्रियता हो, यसलाई जोगाइरहनुपर्छ। यो देशको मुटु हरेक नेपालीको मेहनतले धड्किन्छ। देश बनाउनेहरू सडकमा पसिना बगाउँछन्, कुर्सीमा होइन। हाम्रो राष्ट्रियता हरेक नेपालीको मुस्कानमा झल्किन्छ, यसलाई लुट्न दिनुहुन्न। हाम्रो पुस्ताले सङ्घर्ष गर्छ तर हार मान्दैन। यो सहर हाम्रो हो। मेयरको कुर्सी शक्ति होइन, यो जनताको सेवाको जिम्मेवारी हो। शुक्रबारको दिनलाई किताब मुक्त दिन बनाएर हामीले विद्यार्थीको रचनात्मक र सिप विकास गर्न सक्छौँ। सामाजिक न्याय भनेको हरेक नागरिकको आवाजलाई सुनिनु हो, चाहे त्यो सडकमा होस् या घरमा होस्। काठमाडौँ सफा गर्न निजी कम्पनीसँग काम गर्नुपर्छ, तर जनताको साथ बिना यो सम्भव छैन। काठमाडौँको हरेक गल्लीमा अब शिक्षा र सफाईको उज्यालो पुर्याउनुपर्छ। राजनीति भनेको जनताको सेवा हो, तर भ्रष्टाचारले यो सेवालाई बन्धक बनाएको छ। नेताहरूले सहर लुट्छन्, तर म जनताको मन जोड्न आएको हुँ। राजनीति सफा गर्न पहिले हाम्रो सोच र व्यवहार सफा हुनुपर्छ। भ्रष्टाचारको यो रोगलाई जरैबाट उखेलेर फाल्नुपर्छ। सडक पैदल यात्रीको लागि पनि हो, गाडीको मात्र होइन। यो सहर सबैको लागि बन्नुपर्छ। मेयर भनेको CEO हो, जसले सहरको व्यवस्थापन गर्छ, राजनीति होइन। डिजिटल सरकारले काठमाडौँलाई पारदर्शी बनाउँछ, यो मेरो सपना हो। सहर बदल्न ठुलो भाषण होइन, साना कामको निरन्तरता चाहिन्छ। काठमाडौँ केवल सहर नभएर हाम्रो संस्कृति र इतिहासको कथा हो। हामीले काठमाडौँलाई मोडल सिटी बनाउन सक्यौँ भने अन्य नगरपालिकाहरू पनि प्रेरित हुनेछन्। हाम्रो कामको नतिजा तब मात्र देखिन्छ जब जनताले सकारात्मक ऊर्जा महसुस गर्छन् र परिवर्तन देख्छन्। टुकुचा खोलालाई पुनर्जन्म दिन निजी संरचनाहरू भत्काउनुपर्छ। यो सहरको सौन्दर्य र संरक्षणको लागि हो। यदि हामी गलत बाटोमा गयौँ भने जनताले तुरुन्तै सचेत गराउनुपर्छ। यसले हामीलाई जनतासँग जोडिरहन्छ। महानगरको बैठकलाई प्रत्यक्ष प्रसारण गर्नु भनेको पारदर्शिताको पहिलो कदम हो। हरेक बालिका र महिला सुरक्षित र स्वतन्त्र हुनुपर्छ, यो मेरो प्राथमिकता हो। हाम्रा बच्चाहरूलाई काठमाडौँको पहिचानसँग जोड्न स्कुलमा स्थानीय संस्कृति र इतिहास पढाउनुपर्छ। फोहोरको स्रोत छुटाउन सकियो भने हाम्रो आधा समस्या समाधान हुन्छ। हाम्रो समाजले कमजोरलाई होइन, सत्यलाई साथ दिनुपर्छ। नयाँ पुराना नेताहरू चोर हुन्, कसैलाई पनि देशको माया छैन। सूर्य पश्चिमबाट उदाउँछ भन्ने कुरा असम्भव हो, अरू सबै सम्भव हुन्छ। साँच्चीकै देश सफा गर्नु परे त्यहाँका नेताहरूलाई सिसडोलमा डम्प गर्नुपर्छ। अब टुकुचाको जग्गा व्यक्ति विशेषको रहन सक्दैन। देशको लागि अब बलिदान होइन, योगदान गर्नुपर्छ। हामीले देशलाई गाली गर्न छोडेर आफै केही गर्ने सोच राख्नुपर्छ। नेता बन्ने हो भने पहिले राम्रो मान्छे बन्नुपर्छ। सपना देख्ने मात्र होइन, त्यसलाई पुरा गर्ने हिम्मत पनि राख्नुपर्छ। देश परिवर्तन गर्न पहिले आफू परिवर्तन हुनुपर्छ। हामीले इतिहास, संस्कृति र धरोहरलाई सम्मान गर्नुपर्छ। युवाहरूले देशमा परिवर्तन ल्याउन सक्छन्। हामीले कुराभन्दा काम गरेर देखाउनुपर्छ। सिस्टम सुधार्न सिस्टमभित्र पस्नुपर्छ। नेताहरूले देश र जनताको सेवा गर्नुपर्छ, शोषण होइन। हामीले हाम्रो सहरलाई विश्वकै उत्कृष्ट सहर बनाउनेछौँ। जनताको विश्वास जित्न पारदर्शिता आवश्यक छ। हाम्रो देश हाम्रो हातमा छ। शिक्षा भनेको काठमाडौँको आत्मालाई जीवन्त राख्ने आधार हो। जब बच्चाहरू स्कुलमा खुसी हुन्छन्, तब तिनीहरूले संसार जित्न सक्छन्। सपनाहरू स्कुलको कक्षाबाटै जन्मिन्छन्, तिनलाई मर्न नदेऊ। हरेक बच्चाको मनमा एउटा विश्व चम्किन्छ, शिक्षाले त्यसलाई उज्यालो बनाओस्। शिक्षाले हामीलाई हाम्रो जरा सम्झाउँछ र आकाश छुने हिम्मत दिन्छ। फोहोर हाम्रो शत्रु होइन, हाम्रो गल्ती हो, यसलाई सुधारौँ। जब हामी अन्याय विरुद्ध बोल्छौँ, तब हामी इतिहास लेख्छौँ। गरिबको दुःख हटाउनु भनेको हाम्रो मानवताको परीक्षा हो। हरेक व्यक्तिको सम्मान हाम्रो समाजको बल हो। अन्यायको सामना गर्न डराउनु भनेको हाम्रो आत्मालाई हराउनु हो। हामीले कमजोरको आवाज बन्नुपर्छ ताकि समाज बलियो होस्। जिन्दगी एउटा गीत हो, त्यसैले तालमा बाँच्न सिक्नुहोस् र हरेक बिटमा आफ्नो कथा लेख्नुहोस्। सपना त्यो होइन जुन सुत्दाखेरि देखिन्छ, सपना त्यो हो जसले तपाईँलाई बिउत्याइरहन्छ। भूकम्पले घर भत्काउँछ तर मन भत्काउन दिनुहुन्न। उठौँ, बनाऊ र जितौँ। जीवनको इन्जिनियर बन्नु छ भने हरेक समस्यालाई डिजाइनको चुनौती देऊ। सानो गल्तीले ठुलो पाठ सिकाउँछ, तर ठुलो सपनाले संसार बदल्दछ। जो हाँस्छ उसले दुःखलाई जितिसकेको हुन्छ। जीवनको बाटो खाडलले भरिएको छ, तर हाम्रो हिम्मतले त्यो सम्याइदिन्छ। सपनालाई इँटाले बनाऊ, मेहनतले जोड र आफ्नो भविष्यको महल बनाऊ। हरेक बिहान एउटा नयाँ मौका हो, आफूलाई प्रमाणित गर्ने अवसरको रूपमा लिनुहोस्। जिन्दगीले प्रश्न गर्छ, तर जवाफ तपाईँले लेख्नुपर्छ। मेरो र्याप मेरो आवाज हो, यसले सडकको कथालाई संसारसम्म पुर्याउँछ। मेरो हरेक शब्द बन्दुक हो जो अन्याय विरुद्ध लडिरहन्छ। सङ्गीतले मलाई बाँच्न सिकायो र कविताले मलाई बोल्न सिकायो। मेरो कविताले तिम्रो आँसु पुछ्छ र मेरो र्यापले तिमीलाई लड्न सिकाउँछ। शब्दले संसारलाई बदल्न सक्छ यदि तपाईँले त्यसलाई तालमा गाउनुभयो भने। सपना देख्ने हिम्मत गर्नुहोस्, किनकि त्यही सपनाले तपाईँलाई बाटो देखाउँछ। जब तपाईँ सत्यको पक्षमा उभिनुहुन्छ, तब संसार तपाईँको विरोधमा हुन्छ, तर तपाईँ नडराउनुहोस्। हरेक बिहान तपाईँले नयाँ अवसर पाउनुहुन्छ, त्यसलाई खेर नफाल्नुहोस्। साहस भनेको डर नहुनु होइन, डरको सामना गर्नु हो। यदि तपाईँ चुप लाग्न छोड्नुभयो भने तपाईँको आवाजले संसार हल्लाउन सक्छ। जीवन एउटा क्यानभास हो, तपाईँले रङ भर्ने हिम्मत गर्नुपर्छ। सत्य बोल्न डर लाग्छ भने विचार गर्नुहोस्, किनकि चुप लाग्नु झनै खतरनाक हुन्छ। यदि तपाईँले हार मान्नुहुन्न भने तपाईँको हरेक पाइलामा परिवर्तन सम्भव छ। जीवनको लडाइँले मलाई सिकायो कि हार स्वीकार गर्नु मात्र होइन, उठेर पनि अगाडि बढ्नुपर्छ। सपनाहरू सजिलो बाटोमा आउँदैनन्, तिनीहरूलाई काँडामाथि हिँडेर पछ्याउनुपर्छ। जब सबैले असम्भव भन्छन्, तबबाटै सम्भवको यात्रा सुरु हुन्छ। यो मेरो जीवनको सबभन्दा ठुलो पाठ हो। जीवन एउटा रणभूमि हो जहाँ हिम्मतले जितिन्छ। मेरो हरेक पाइलामा आलोचना भयो, तर मैले बाटो छोडिनँ, किनकि मलाई मेरो गन्तव्य थाहा थियो। जब मन टुट्छ, त्यहीँबाट बलियो शक्ति जन्मिन्छ। सङ्घर्षको आगोमा जल्न डराउनु हुँदैन, किनकि त्यही आगोले तपाईँलाई नयाँ बनाउँछ। जीवनले मलाई सिकायो कि सत्यको बाटोमा एक्लै हिँड्नुपर्छ र यो बाटोले कहिल्यै पनि धोका दिँदैन। जब संसारले तपाईँलाई रोक्न खोज्छ, तब मनले नै बाटो बनाउँछ। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।